सेखामा मजोलुङ खेजोलुङ मालिमा माङ्गे बानो मामाङे सेवारो। श्रद्धालु भक्तप्रेमी, यस माङपोक्लुङ माङहिममा हामीले ठुलो सेवाको प्रोग्राममा आज हामी स्वदेश विदेशबाट हामी पारेका छौँ र यहाँ जम्मा भएका छौँ। र मलाई के सम्झना हुन्छ भने पहिला पहिला पनि किराँतहरूले ठुलो महान यज्ञहरू लाउँथ्यो, महान तपस्याहरू गर्थ्यो। त्यस्तै तपाईँहरू नेपाल र भुटानका बिचमा हामी भुटानिज मित्रहरूले यो ठुलो यज्ञको ठुलो सेवाको आयोजना राख्नु भएकोमा हामी नेपाल तर्फबाट, भुटान तर्फबाट, सम्पूर्ण संसारको भक्तजनहरू तर्फबाट तपाईँहरूलाई ठुलो ठुलो धन्यवाद। र म पनि बिहानै एक दुई मिनट चरो खोलौँला भनेर नुहाइँदै गरेर म माङ्सेबुङ लारुम्बाबाट बिहानै पनि झरेँ र हामीले सेवा गरेका छौँ, तपाईँहरूले सेवा गर्नुभएको छ। यो अत्यन्तै पवित्र, अत्यन्तै माङजोलुङ हाङजोलुङमा तागेरा नेवा हुमाङको काखमा फक्तुङमा यो सेवा पुगेको छ। र मैले पनि तपाईँहरूलाई सिद्धि शक्ति मागिदिएका छु। जहाँसम्म भुटानी शरणार्थी भनिन्छ नेपालकै हाम्रो दाजुभाइ हो। विदेशमा गए पनि स्वदेशमा बसे पनि बसोबासो राम्रो होस् र तपाईँहरूप्रति आनन्द र शान्ति रहोस् र पूर्ण धर्मावलम्बीहरूप्रति आनन्द र शान्ति मिलोस् भन्ने मैले पनि प्रार्थना गर्दैछु। र यसमा केही मैले शक्ति मागेको छु, त्यो शक्ति बिस्तारै तपाईँहरूले हेर्दै जानुहुनेछ, अहिले नै नभनिहालौँ। र हामी यो माङपोक्लुङ माङहिम हामीले पहिले दर्ता गरेर ल्याएको हो र यसमा हामीले सकाल प्राणी, पृथ्वीमा रहेका प्राणीहरू सम्पूर्णलाई र मानिसहरू सम्पूर्णलाई रक्षा र कल्याण होस् भनेर हामीले यो कार्यक्रम गरेका हौँ। र हामीले तपाईँहरूले गर्नुभएको यो कार्यक्रम अत्यन्तै राम्रो र अत्यन्तै सान्दर्भिक छ। र हामीले यसमा सबै सङ्घ संस्थाहरू हामी जम्मा भएका छौँ र हामी पत्रकार, हामी रेडियो सम्पूर्ण हामी सम्पूर्ण सहभागी लिएका छौँ। यसमा हामीले महागुरुको उपदेश, महागुरुको सन्देश, महागुरुको ज्ञान जुन छ त्यो ज्ञानलाई हामीले भित्र लीन गर्नु सक्नुपर्छ। त्यो कुरा भित्र रूपले हामीले बुझ्नु सक्नुपर्छ र मात्र हामी धर्मावलम्बी हुन्छौँ। र धर्ममा हामी छौँ तर धर्मको मर्म जाने हुँदैन। त्यसकारणले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धर्मको मर्म हामीले बुझ्नुपर्छ र हामीले धर्म भन्ने चिज के रहेछ, हामी तल नर्कमा डुबेकालाई माथि निकाल्ने, नर्कमा डुबेर बसेकालाई स्वच्छ बाटोमा निकाल्ने र स्वच्छ ज्ञान दिने यो सबैभन्दा ठुलो धर्म भनिन्छ। र त्यसले गर्दाखेरि हामी सारा किराँतीहरू, सावै हंसाहरू आजैसम्म पनि हामी नर्कतिरै छौँ। तर नर्कमा जानेलाई अब हाम्रो बाटोतिर हामीले ल्याउनुपर्छ, हाम्रो मार्गलाई सिकाउनुपर्छ र हाम्रो मार्गदर्शनलाई हामीले पुरा यसलाई सिकाएर अगाडि बढाउनु पर्छ। यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको अहिले मुखमा चुरोट छैन, खैनी छैन, सुर्ती छैन, खाने पदार्थ मादक पदार्थहरू तपाईँहरू खानुहुन्न। तपाईँहरू यतिसम्म सक्षम भएर तपाईँहरू माथि उठिसक्नु भएको छ। र हाम्रो धर्म जति उठ्दै जान्छ हाम्रो शक्ति बढ्दै जान्छ, हाम्रो धर्म जति घट्दै जान्छ हाम्रो शक्ति घट्दै जान्छ। त्यसले गर्दाखेरि हामी खानपानमा पनि हामी अलिकति अलिकति सुधार आउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले यही हाम्रो दमक बजारमा तपाईँहरूले हेर्नुहोस्, हाम्रो मान्छे जति चाहिँ सबै जाँड रक्सी गाडीको लाइनमा भरिपूर्ण भरेर बसेको हुन्छ। र अरू अरू मारवाडी भए, बाहुन छेत्री भए, अरू अरू जात भए, सबै कपडा व्यापारी ठुल्ठुलो व्यापारमा ठुल्ठुलो कपडा दोकानमा सर्वजस्तो बनाएर त्यहीँ बसेको हुन्छ। त्यसले गर्दाखेरि हामी पनि अब हामी सुधार हुनुपर्छ। सुधार हुने मौका पाएका छौँ। यो मौकाले तपाईँहरू कहिले छोड्नु हुँदैन र हामी सभ्य हुनुपर्छ। हत्या हिंसालाई छोड्नुपर्छ र अहिंसाको बाटोलाई तपाईँहरूले लिनुपर्छ। अहिंसाको बाटोमा गयौँ भने हामीले फुल हुने जस्तो, ठुलो फुलबारी जस्तो हामी अगाडि बढेर जान्छौँ र त्यसमा माङ पनि बसेर जान्छ। माङले हामीले आशीर्वाद दिन्छ र शक्ति पनि दिन्छ। त्यस कारणले तपाईँहरूले अब यो थल्लोमा म दुईचोटि भइसक्यो, हरधर हिँडेको त फेरि चोटि हो। र यो थलोमा मैले यो सँग प्रवचन दिएको, एउटा उपदेशको कार्यक्रम दिएको मैले दुईचोटि भयो र मलाई पहिलाभन्दा यसपालिको झन् राम्रो लाग्यो। र हामीले तपाईँहरूले शरणार्थीहरूले उधौली उभौली पूजा सेवा चाहिँ राम्रो गर्नुभयो भने त्यसको फल तपाईँहरूले राम्रो पाउनुहुन्छ र त्यसको फल तपाईँले चिन्नु भएको छ। र जसले दुःख पाउँछ त्यसले जसले दुःख पाउँछ त्यसले जान्दछ। त्यसले गर्दाखेरि हामी भुटान नेपालका भक्तजनहरू भेला गरी गरी हुन्छौँ यहाँनिर। मलाई खुसी लाग्छ र आजका हाम्रो रमाइलो दिन, आजको रमाइलो जस्तो लाग्यो। अब यो दिन दिन प्रतिदिन हामीले बढाउँदै लानुपर्छ। हामीले यति मात्र होइन, हामी यस थलोमा लाखौँ लाख हामी जमघाट भएर जानुपर्छ। र तपाईँहरूले अब गर्दै जाने, तपाईँहरूले गर्नुभएका सिद्धि मिलेको छ। र अब यो हामीले जति पनि हामीले हिंसा हत्यालाई अन्त गर्नुपर्छ। हिंसा हत्यालाई चाहिँ हामीले अन्त गर्दै हाम्रो किराँत धर्मलाई अगाडि बढाउँदै लानुपर्छ। र किराँत धर्म भनेको प्राचीन धर्म हो, सृष्टिसँग आएको धर्म हो। कसले जसले भने पनि आफ्नो हाम्रो धर्म हलिँदैन। अब हाम्रो धर्म पार लागेर अगाडि बढेको हो। यो तपाईँले सम्झिनुहोस् र यही कुरा तपाईँले भन्नु म चाहन्छु। र तपाईँले सत्य सम्झिनुहोस्, सत्य आहार, सत्य विहार, सत्य सम्झिनुहोस्। सत्यमा शक्ति बसेको हुन्छ, शक्तिको विजय हुन्छ। यही कुरा तपाईँलाई भन्नु म चाहन्छु। र अब हामी यसपालि हामी महागुरु फलानन्दको जन्म जयन्ती हामीले सुम्हालुङ फिदिममा गर्ने भएका छौँ र यसमा पनि भव्य भेला हौँ र हामी पूर्वाञ्चलका सबै जम्मा हौँ र हामी भव्य मनाउँ। र त्यस कारणले त्यहाँ पनि तपाईँहरूको ध्यान आकर्षण गर्न म चाहन्छु। र हामीले अब कार्यक्रमहरू थुप्रै छ, हिउँदोमा हिउँदोभरि छ, जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ सबै जम्मा भएर हामीले काम गर्दै जाउँ। हाम्रो कुबाटो कुमार्गलाई बिस्तारै पन्साउँदै सुमार्गको बाटोमा अगाडि बढ्दै जाउँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र यस थलोमा अब यहाँ यता पश्चिमतिर मावा बगेर आएका छ, यहाँ पूर्वतिर रथुवा खोला बगेर आएका छ, उता पूर्वतिर मैनाचुलीले अँगालो मारेको छ, यहाँ अन्ध राजाले यतामाथि अँगालो मारेको ठाउँ छ। यो ठाउँ अत्यन्तै पवित्र ठाउँ हो। यसमा माङहरूले हेरिराखेको छ, माङहरू पनि खुसी भएर बसेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको स्वास्थ्य बिमारी अशान्ति भएर अशान्तिलाई शान्ति भएर जान्छ। यो कुरा निधो छ। यो तपाईँहरू शक्ति मान्नु, कुरा चाहिँ नछोड्नु। यही कुरा म यहाँ हाम्रो यहाँको स्थानीयवासी भनौँ बेलडाँगीका हाम्रा भक्तजनहरूलाई यही कुरा निर्देशन दिँदै हाम्रो सेवा उधौली उभौली दह्रो गर्नुपर्छ। मैले पहिल्यै सल्लाह दिएको छु। यसपालिको सेवा धेरै राम्रो भयो, धेरै कुशङ सीमा भयो, सिसी सँगसँग भयो। यो कुरा नै मलाई काफी भइराखेको छ। मलाई यो साह्रै खुसी लागेको छ। यस्तै तपाईँहरूलाई सिसी सँगसँग हुनु, तपाईँहरूमा आनन्द हुनु, तपाईँहरू सुख सुविधा हुनु, दुखै पिरी नहोस्, कलिकाल दशाले मरो परो नहोस्, तपाईँहरूमा शान्ति, सुख शान्ति र सुखमय रहोस् भन्ने मेरो शुभकामना दिँदै मेरो वचन यहीँ टुङ्ग्याउन म चाहन्छु। जय किराँत तिया।